यहाँहरू सबैलाई फेरि पनि स्वागत छ आजको यस अडियो अध्ययन सामग्रीमा। आज हामी विश्वको अर्को कुनामा पुगेर बीएड प्रथम वर्षको अनिवार्य अङ्ग्रेजी पाठ्यक्रममा समावेश गरिएको चार्ल्स हार्परको निकै उत्कृष्ट प्रकृति कविता A Midsummer Noon in the Australian Forest को बारेमा गहिरो चर्चा गर्दैछौँ। एकदमै उखरमाउलो गर्मी र अस्ट्रेलियाली जङ्गलको गहिरो शून्यतालाई यसले कसरी उतारेको छ भन्ने कुरा साँच्चीकै चाखलाग्दो छ। ल, सुरु गरौँ है त।
अब यो कविताको चुरो कुरो बुझ्नको लागि नि हामीले यसलाई परम्परागत रोमान्टिक कविताहरूसँग दाँजेर हेर्नुपर्छ। जस्तो कि विलियम वर्ड्सवर्थका कविताहरू पढ्दा हामी लन्डनको बिहानीको त्यो शान्त र शीतल हावाको महसुस गर्छौँ, होइन त? तर चार्ल्स हार्परले भने हामीलाई सिधै अस्ट्रेलियाको उजाड स्थानमा, त्यो पनि ठिक मध्याह्नको कडा र उखरमाउलो शून्यताको बीचमा पुर्याउँछन्। यो कविताले दृश्य मात्र वर्णन गर्दैन, यसले त त्यो प्रचण्ड गर्मीको राप नै महसुस गराउँछ।
आजको हाम्रो यात्रा निकै रोचक हुनेवाला छ। हामी काव्यात्मक भिन्नताबाट सुरु गर्दै अस्ट्रेलियाली मध्याह्न, त्यहाँको भारी र जीवित शून्यता, प्रकृतिका एकदमै मसिना विवरणहरू, विश्रामको सौन्दर्य हुँदै अन्त्यमा परीक्षा तयारीका लागि चाहिने मुख्य बुँदाहरूसम्म पुग्नेछौँ।
ल, अब पहिलो विषयबाटै कुरा अघि बढाउँ, एउटा ज्वलन्त काव्यात्मक भिन्नता जहाँ परम्परागत अङ्ग्रेजी प्रकृति र अस्ट्रेलियाली जङ्गल आम्ने-सामने छन्।
धेरैजसो क्लासिक कविताहरूले प्रकृतिको कोमल, शीतल र शान्त दृश्यमा जोड दिन्छन्, तर हार्परले हामीलाई ग्रीष्म ऋतुको यस्तो चरम बिन्दुमा पुर्याउँछन् जहाँ गर्मी एउटा यस्तो शक्तिशाली फोर्स हो जसको अगाडि कसैको केही लाग्दैन। यो युरोपियन कविताको जस्तो कोमल शान्ति पटक्कै होइन, यो त सूर्यको रापले थिचेको भतभती पोल्ने वास्तविकता हो।
अब लागौं अस्ट्रेलियाली मध्याह्नतिर, जहाँ घामले पुरै परिदृश्यलाई नै निदाउने गरी लट्ठ पारेको छ। हेर्नुहोस् है, विश्वका अरू भागको मध्याह्न र हार्परको यो जङ्गलको मध्याह्न बीचको फरक साँच्चीकै अचम्मको छ। प्राय ठाउँमा दिउँसोको 12 बजे वा मध्याह्न भनेको एकदमै काम गर्ने, चहल पहल हुने समय हो। तर यहाँको अस्ट्रेलियाली जङ्गलमा गर्मी यति कडा छ कि सबै कुरा ठप्प छ। गर्मीले सम्पूर्ण जीवनलाई नै एक प्रकारले पज बटन थिचेर रोकिदिएको छ।
यहाँ प्रयोग भएको एउटा एकदमै महत्त्वपूर्ण शब्द छ स्लम्बरस। यसको अर्थ हुन्छ निद्राले भरिएको वा निद्रा लगाउने। हार्परले जङ्गललाई स्लम्बरस भनेका छन्। कल्पना गर्नुहोस् त, एउटा पुरै परिदृश्य जसलाई त्यो दण्डनीय घामले लट्ठ पारेर सुताइदिएको छ। यो एउटा शब्दले नै कविताको पुरै माहौल बोकेको छ भन्दा फरक पर्दैन।
अब तेस्रो खण्डमा जाउँ, एक भारी जीवित शून्यता। यो मरेको जस्तो शान्ति होइन, बरु एउटा कम्पनयुक्त पज हो।
यी हरफहरू पढ्दा हामीले एउटा कुरामा ध्यान दिनै पर्छ। यहाँ आवाज नहुनु कति शक्तिशाली छ। जङ्गलको त्यो सामान्य चहलपहल कहाँ गयो कहाँ? प्रकृति कविताहरूमा सधैँ सुनिने चराहरूको चिरबिर आवाज यहाँ अचम्मै तरिकाले गायब छ। गर्मीले गर्दा चराहरूले समेत गाउन छोडेका छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, यो कुनै मृत शान्ति चाहिँ पटक्कै होइन। यो त एउटा भारी र जीवित शून्यता हो। यस्तो शान्ति जहाँ उखरमाउलो घामका किरणहरूसँगै गर्मीको ऊर्जा भाइब्रेट भइरहेको, अर्थात् कम्पन भइरहेको महसुस गर्न सकिन्छ। प्रकृति यहाँ मरेको छैन, केवल गर्मीको कारण विश्राममा छ र त्यो मौनताभित्र पनि जीवनको धड्कन छ।
अब खण्ड 4, प्रकृतिका सूक्ष्म विवरणहरू। यहाँ हामी प्रकृतिको एकदमै सानो सूक्ष्म संसारलाई निहाल्नेछौँ। ठूला जनावरहरू त गर्मी खप्न नसकेर लुके, तर कविताले हाम्रो ध्यान तीनवटा एकदमै साना कुराहरूमा तान्छ: किराहरू, साना जीवहरू र पानीको सुस्त चाल। यस्तो भयङ्कर गर्मीमा पनि यही साना जीवनहरूले कसरी आफ्नो अस्तित्व बचाइरहेका छन् भन्ने कुरा यहाँ देखाइएको छ।
जस्तै किराहरूकै कुरा गरौँ न, हामी एउटा ड्र्यागन हर्नेट देख्छौँ जसले निद्रा लाग्ने खालको मधुरो गुनगुन आवाज निकाल्दै उडिरहेको छ, अनि एउटा एक्लो खपटे किरा जो घामको उज्यालोमा उड्दा ठ्याक्कै एउटा चम्किलो झिल्का जस्तै देखिन्छ। यस्ता मसिना गतिविधिहरूले त्यो शान्तिलाई झनै गहिरो बनाइदिन्छन्।
साना जीवहरूको कुरा गर्दा यहाँ बाँच्नको लागि गरिएको सङ्घर्षको एउटा सानो कथा नै लुकेको छ। कमिला र फट्याङ्ग्राहरूले पनि त्यो चर्को घाम सहन सकेका छैनन्। उनीहरू सुक्खा जमिनका चिराहरूभित्र रहेको चिसो छायामा लुक्न पुगेका छन्। यसले गर्मीको स्तर कति भयानक छ भन्ने कुरा एकदमै छर्लङ्ग पार्छ।
र अन्त्यमा पानीले पनि गर्मी सामु घुँडा टेकेको छ। कवितामा एउटा शब्द छ रिल, रिल, जसको अर्थ हो एउटा सानो जङ्गली खोला। त्यो खोला पनि मुस्किलले मात्र बगिरहेको छ।
त्यसले केवल एउटा मधुरो गनगन गर्ने आवाज मात्र निकालिरहेको छ, जसले त्यो मध्याह्नको सपना जस्तो लट्ठ पर्ने वातावरणलाई अझै गाढा बनाउँछ। खण्ड 5तिर लागौँ, विश्रामको सौन्दर्य। यो शान्तिमय रहस्यको एक एकदमै अद्वितीय क्षण हो।
यहाँसम्म आइपुग्दा हामीले के बुझ्छौँ भने यो कवितामा एउटा गहिरो शान्ति र रहस्य लुकेको छ। जब प्रकृतिले यसरी सामूहिक रूपमा सास रोकेर एकछिन विश्राम लिन्छ नि, त्यहाँ एउटा छुट्टै प्रकारको सुन्दरता भेटिन्छ। हार्परले हामीलाई सक्रियता र चहलपहलमा मात्र होइन, प्रकृतिको यस्तो स्थिरतामा पनि एउटा अद्वितीय सौन्दर्य हुन्छ भनेर बुझाउन खोजेका छन्।
साँचो अर्थमा भन्नुपर्दा यो कविता हामी सबैका लागि एउटा निमन्त्रणा हो। पूर्ण विश्रामको अवस्थामा रहेको अस्ट्रेलियाली जङ्गलको त्यो विशालता र त्यसमा लुकेको शान्त तर बलियो सुप्त शक्तिलाई महसुस गर्नको लागि गरिएको आह्वान। यसले हामीलाई प्रकृतिको शान्त रूपलाई सम्मान गर्न सिकाउँछ।
र अब हाम्रो अन्तिम खण्ड, परीक्षा तयारीका मुख्य बुँदाहरू। विद्यार्थीहरूका लागि यो विश्लेषण एकदमै काम लाग्नेछ।
यो तुलनालाई ध्यान दिएर हेर्नुहोस् त, यहाँ भिन्नता कति स्पष्ट छ। जहाँ अन्य परम्परागत कविताहरूले नदीको कलकल बहाव र चराहरूको सक्रिय गीतमा फोकस गर्छन्, त्यहाँ हार्परको कविताले मुस्किलले बग्ने सानो खोला र किराहरूको मधुरो आवाजलाई अगाडि सार्छ। जहाँ अरूले चिसो र फ्रेस बिहानीको कुरा गर्छन्, हार्परले सूर्यको त्यो शक्तिलाई उत्सवको रूपमा मनाउँछन् जसले पुरै संसारलाई तातो र पूर्ण शान्तिमा परिणत गरिदिन्छ। एक्जामको लागि यो तुलना याद राख्नै पर्ने कुरा हो है।
A Midsummer Noon in the Australian Forestको यस अध्ययनको अन्त्यमा आइपुग्दा एउटा एकदमै गहिरो प्रश्न मनमा खेल्छ। प्रकृतिलाई यसरी पूर्ण शून्यतामा देख्दा यसको वास्तविक र कच्चा शक्तिप्रतिको हाम्रो बुझाइ कसरी परिवर्तन हुन्छ होला? शान्ति सधैँ कमजोरी हुँदैन। कहिलेकाहीँ यही शान्तिभित्र प्रकृतिको सबैभन्दा भयङ्कर रूप लुकेको हुन्छ, होइन त? ल, आजलाई यति नै। अध्ययन जारी राख्नुहोस्, शीतल रहनुहोस् र अर्को सेसनमा भेटौँला।